यहले अपनी लकुटी कमरिया बहुत ही नाच नचायो। मैया लौ लौ, यो बाँसुरी जो तिमीले मलाई बनाएर दिएकी थियौ, अब म बाँसुरी बजाउन्न, यी लौ तिम्रो बाँसुरी लौ, यो कारो कम्बल जो तिमीले मलाई ओढाइदिन्थ्यौ यो पनि तिमीले राख, मलाई चाहिँदैन, अब म जान्छु यहाँबाट। धेरै नाच नचाइसक्यौ मैया तिमीले मलाई। सूरदास तब बिहसी यशोदा ले उर कंठ लगायो, ओ मैया मोरी मैं नहीं माखन खायो। सूरदास भन्नुहुन्छ, यति भनिसकेपछि यशोदा मैयाका आँखाबाट आँसु खस्न थाल्यो, रुन थालिन्, ओहो मेरो कन्हैयाले आज कस्तो कुरा गर्यो भनेर आँसु बरबर हुन थाल्यो। हृदय गदगद भएर आफ्नो हृदयसँग लगाएर माया गर्न थालिन्, होइन कन्हैया होइन, मैले त तिमीलाई अलिकति डराउन दिने भनेर मात्रै हो, मैले यस्तो कुरो गरेकी छैन कन्हैया, तिमी नरो भनेर आँसु पुछिदिन थाल्नुभयो। गोपिनीहरू उभिएर सम्पूर्ण गोपिनीहरूको बरबर बर आँसु आउन थाल्यो। कन्हैयाले आफ्नो आँसु पुछ्नुभयो, किन नाटक गर्दै हुनुहुन्थ्यो, नाटक गरेर मुस्कुराउन थाल्नुभयो। अब भगवान्ले के भन्नुहुन्छ, यो त परीक्षा लिँदै हुनुहुन्थ्यो मैयाको, मैया कतिको माया गर्दै रहेछ भनेर। मैयाको माया थाहा पाइसकेपछि आज कन्हैयाले मैयातिर हेरेर सोझो बनेर मैया मोरी, अहिलेसम्म त के भन्नुहुन्थ्यो, मैं नहीं माँ, मैले खाएको छैन भनेर टाउको हल्लाउनुहुन्थ्यो। अब मैया मोरी मैं नहीं माखन खायो, मैया साँच्चै भन्नु माखन त मैले नै खाएको हो, म त झुट बोलिरहेको थिएँ भनेर हाँस्न थाल्नुभयो। यस प्रकार मैयालाई खुब आनन्दित दिनुहुन्छ श्री कृष्ण। कृष्ण बलरामका अनेक लीलाहरूलाई हेर्दै प्रेमले स्मरण गर्दै मैया यशोदा बस्छिन् आफ्ना महलमा। एक दिनको कुरो हो, श्री कृष्ण निद्रामा सुतिराख्नु भएको थियो। बिहानै उठेर यशोदा मैयाले आज एकदा गृहदासीसो यशोदानन्द गेहिनी कर्मन्तरा नियुक्तासु निर्ममन्थ स्वयं दधि। एक दिन बिहानै उठेर श्रीकृष्ण सुतिराख्नु भएको थियो। त्यो बेलामा उठेर आफ्नो घरमा दहीलाई राखेर आज मोही पार्न थाल्नुभयो। त्यो मोहीबाट ताजा नौनी घिउ निक्लिन्छ र कन्हैयालाई यो नौनी घिउ अत्यन्त प्रिय छ। माखन र मिश्री भगवान श्री कृष्णले अत्यन्त मन पराउनुहुन्छ भन्ने उद्देश्यले कन्हैयालाई खान दिन्छु भनेर प्रेमपूर्वक र कसरी यानी यानी हगीतानी तद्बाल चरितानि च दधि निर्मन्थने काले स्मरन्ति तान्य गायत। सुखदेवजी भन्नुहुन्छ, राजन मैयाले जब माखन मोही पार्न थाल्नुभयो त्यो बेलामा जो रस्सी तान्दा रस्सी छोड्दा जुन आवाज आउँछ घारघुरको, त्यो घारघुरमा आफ्नो कन्हैयाको सुन्दर सुन्दर बाल चरित्रहरूलाई कसरी पुतना मारे, कसरी तृणावर्तलाई मारे, कसरी नौनी घिउ चोरेर खाए, यिनी लीलाहरूलाई सम्झेर मैयाले मोही पार्नुहुन्छ। त्यही बेलामा श्री कृष्णको आँखा जुन कोठामा सुत्नु भएको थियो आँखा खुल्यो। आँखा खुल्दा बित्तिकै भगवान अत्यन्त भोक लागिराखेको थियो। यसो हेर्नुभयो, मैया मैया भनेर तोत्लो बारीमा बोलाउनु भयो। मैया त अब मोही पार्दै हुनुहुन्थ्यो, नौनी घिउ निकाल्नको लागि सुन्नु भएन। त्यो बेलामा आएर छुमछुम पाउजू बजाउँदै मैयानेरि पुग्नुभयो। मैयाले प्रेमपूर्वक आफ्नो काखमा राख्नुभयो। ताम स्तन्य कामम असाध्य मथनन्तिम जननीम हरिम। काखमा राखेर प्रेमपूर्वक मुखारबिन्द चुम्बन गर्दै, मुखलाई चुम्दै, गालाहरूमा मोही खाँदै श्रीकृष्णको यशोदाले आफ्नो स्तनपान दुध पिलाउन थाल्नुभयो। दुध पिलाउँदा पिलाउँदै श्रीकृष्णले सोधे, मैया हाम्रो घरमा यति धेरै, महलमा यति धेरै गाई छन्, धेरै दुध हुन्छ, नौनी घिउ हुन्छ, हजुरलाई आफ्नो छोरो अत्यन्त प्यारो छ कि गाईका दुध अथवा गाईहरू को प्यारो छ मैया? यशोदाले प्रेमपूर्वक भनिन्, कन्हैया मलाई त तिमी जस्तो माया अरू कसैको लाग्दैन भनेर खुब माया गरिन्। आज प्रेमपूर्वक भन्दा बित्तिकै त्यही बेलामा एउटी गोपिनी दगुरी दगुरी भित्रबाट आइन् र आएर भनिन्, मैया जो हजुरले मोही पार्न जानुभन्दा पहिला जुन ठुलो भाँडोमा दुध बसालेर जानुभएको थियो त्यो दुध अहिले उब्लिन थालेको छ। बोलो वृन्दावन बिहारी लालको त्यो दुध उब्लिन थालेको छ मैया, गएर छिटो चुलोमा गएर हेर्नुहोस् भनेर एउटा सखीले आएर भने गोपिनीले।
जय हो।
मैयाले श्रीकृष्णलाई त्यही बेलामा भुइँमा राखेर आफू दगुर्र भित्र जानुभयो। कृष्णले सोचे, अहिले भर्खरै त मैयाले भन्दै थिए कि मलाई अत्यन्त माया गर्नुहुन्छ भनेर अहिले मलाई यहाँ छोडेर जानुभयो। रिस उठ्यो भगवानलाई। साना कन्हैयाले लीला निमित्तले जुन कोठामा मोही पार्ने कोठामा ठुल्ठुला भाँडा दही मोही नौनी घिउ राखेका पुराना पुराना भाँडा राखेका हुनुहुन्थ्यो, तिनी भाँडालाई सबै भाँडादेखि दही मोही पल्टाइदिएर फोडफाड गर्न थाल्नुभयो। र फोडेपछि बालकले गल्ती गरेपछि आफै रुन थाल्छ, त्यस्तै आँखा मिणी मिची मिची रुन थाल्नुभयो। अब यशोदा मैयाले देखिन् यो सबै उपद्रव कन्हैयाले गरेको भनेर पक्रिन दगुर्न थालिन्। भगवान अगाडि अगाडि, मैया पछाडि पछाडि। यशोदा मैयाले आफ्ना भक्तहरूका, कृष्णका भक्तहरूको शपथ दिइन्, कन्हैया तँलाई कसम छ तेरा भक्तहरूको। कन्हैया बन्धनमा आउनुभयो, रस्सीले हात पाउँ बान्न थाल्नुभयो। तर दुई औँलो त्यो रस्सी छोटो हुन्छ। भगवानले कृपा गरेर आफै बन्धनमा बाँधिदिनु भयो। र यशोदा मैयाले यमलार्जुनको बीचको नजिकै ठुलो उखल थियो, धान कुट्ने उखल, त्यो उखलमा लगेर श्रीकृष्णलाई रस्सीले डोरीले बाँधिदिनु भयो। बाँधिराखेर उभिएका कृष्णलाई याद आयो, ओहो यमला अर्जुनका वृक्ष छन्, यिनी त नल कुबेर मणिग्रीवका रूपहरू, यिनको उद्धार गर्नुपर्छ भनेर बीच ठाउँमा जुन वृक्ष उभिरहेका थिए त्यो वृक्षमा दुईटा वृक्षको मध्य भागबाट निक्लिनु भयो र त्यो उखल त्यहाँ फस्यो र अलिकति झट्का दिएर जब तान्न थाल्नुभयो त दुईटा ठुला वृक्ष धडाम आवाज गर्दै लडे र त्यहाँबाट दिव्य पुरुष प्रकट भएर भगवानको चरणारविन्दमा लीन भए। बोलो भक्तवत्सल भगवानको
जय हो।
प्रार्थना गरे प्रभुलाई। वाणी गुणानुकथने श्रवणौ कथायाम हस्तौ च कर्मसु मनस्तव पादयोर्न स्मृत्या शिरस्तव निवास जगत् प्रणामे दृष्टिः सतां दर्शनेस्तु भवत्तनूनां। हे प्रभु, हाम्रो वाणीले सदैव हजुरको गुणगान गर्न पाओस्, हाम्रा श्रवण इन्द्रियले कानले हजुरको कथा सुन्न पाओस् र हातद्वारा हजुरको नै सेवा अर्चना कर्म आदि गर्न हामीले पाऊँ र यो पाउले हजुरको मन्दिरमा देवालयमा गरेर गएर सेवा गर्ने अवसर प्राप्त होस्। हे सम्पूर्ण जगतका मालिक श्री कृष्ण, हामीले हजुरलाई बारम्बार प्रणाम गर्छौँ भनेर आज श्री कृष्णलाई प्रणाम गरेर नलकुबेर मणिग्रीव आफ्ना स्वधाम गए। भगवानले आफ्नो धाम पठाइदिनु भयो। एक दिनको कुरो हो, श्री कृष्ण आज साना साना बाछा लिएर वृन्दावन नामको स्थानमा जान थाल्नुभयो। गोकुलमा धेरै प्रकारका राक्षस आए, उत्पात मच्यो भनेर गोकुललाई त्याग्ने, गोकुललाई छोड्ने विचार बनाए नन्द बाबाले। र उपनन्द नन्दका भाइले भने, गोकुल भन्दा पनि राम्रो एउटा ठाउँ छ। कुन ठाउँ छ? वनम वृन्दावनम नाम पशव्यम नवकाननम गोप गोपी गवाम सेव्यम पुण्यात्रे तृणवीरुथम। वृन्दावन नाम गरेको एउटा सुन्दर ठाउँ छ। त्यो ठाउँमा हामी ब्रजवासीसँग धेरै गाई छन्। गाईले चर्नको लागि हरियो हरियो सुन्दर दुबो भएको त्यहाँ घाँस छ। अत्यन्त पोसिलो गाईले घाँस खाइसकेपछि दुध पनि दिन्छन्। हामी गोपाल हौँ, गौलाई पाल्ने, गौलाई राख्ने भन्ने उपनन्दले विचार गर्नुभयो। सम्पूर्ण ब्रजवासीले ठिक छ उसानी वृन्दावन जाने, यो गोकुल त्याग गरेर भनेर गोकुललाई आज त्यागेर वृन्दावनतिर आउनुभयो। आउनुहोस् त वृन्दावन धाम कस्तो छ